सागर देख्यो त्यो बिच होइन? क्या बिच गरे यो?
यसलाई नेभी पियर भन्छ।
ए नेभी पियर बिच।
नेभी पियर भनेको डुङ्गाहरूको स्थान।
ए डुङ्गा।
डुङ्गाहरू,
ए
अहिले त डुङ्गा पनि कोही चल्दैन नि होइन?
डुङ्गा चढ्ने भन्दा नि यो डुङ्गा अब चढ्ने पनि सामानहरू यहाँबाट अर्को ठाउँ जाने डुङ्गाहरू, त्यस्तो डुङ्गाहरू पछाडि छन् डुङ्गाहरू।
ए
त्यो माथि भवनहरू हो।
त्यो चाहिँ सिकागो डाउनटाउन।
डाउनटाउन त भयो, सिकागो डाउनटाउन। त आइस पाएर रहेछ है तल ल्यागमा त आइस पाएर रहेछ। भवन यो के पिन हो? रोटी पिन। ए यो पनि ल्याउँदो रहेछ रोटी पिन। डाउनटाउन है, सिकागो डाउनटाउन सहर यही त हो बाबु। विलिस टावर त्यही हो।
विलिस टावर त्यो हो कि कुन हो?
यो के टावर ठुलै छ,
यिनीहरू बिल्डिङहरू।
कति मसिनो बिल्डिङ है, ढल्दैन हुन् कि क्या, धरहरा जस्तै। लिङ्कन पार्कमा आयो कि ए खोज्ने
अच्छा नि, पाखा डुबाउने।
यो डुङ्गा गर्ने होला।
यहाँ टोयलेट त भित्र हुन्छ बुवा, अब यहाँबाट सबै कमन सेयर गर्ने।
ए ए यिनीहरू सबै हुन् कि बाबु अपार्टमेन्टहरू?
सबै एउटै खालका हुन् यिनीहरू। अपार्टमेन्ट
ए अपार्टमेन्टहरू बाबु बस्ने।
म ऊ त्यहीँ बस्ने, त्यही घर हो।
ए त्यो उसमा, ए त्यही घर हो कि? ए राम्रो रहेछ त।
पट्टै घर
ऊ यही घर हो, यही सेमै।
ए त्यही घरमा है, सेम यही घर।
यही घर।
यही यतापट्टिको त्यो झ्याल देख्नु भएको छ नि, सेकेन्ड दोस्रो तलाको झ्याल हो, त्यहीँनिर त्यहीँ बस्ने।
अँ दोस्रो तलाको। ए त्यसैमा बस्दैछ है बाबु। ए ठिक हो।
यही हो घर। यहीँबाट जानुपर्ने, माथि जाने सिँढी चढेर अनि बिचमा गएपछि अनि दोस्रो तलामा भित्र बस्ने।
ए ए बाबु बस्ने कोठा त्यही हो। ए ठिक छ, ठिक छ। राम्रो रहेछ, हेर्नमा पनि राम्रो रहेछ। हेर त भवन ट्याक्कै कस्तो। यी सब त्यस्तै भवन है, विद्यार्थी बस्ने।
सबै यो अपार्टमेन्ट सबै अब जस एउटै अपार्टमेन्ट हो यो, फ्युचर वेस्ट भन्छ।
ए ए
अनि बिल्डिङहरू चाहिँ 25-26वटा बिल्डिङहरू छन्, सबै एउटै अपार्टमेन्टको, सबै एउटै प्रकारका हुन्।
ए ए एउटै प्रकारका सबै एउटै, यी पनि यो पनि त्यस्तै।
सबै एउटै।
ठिकै तिन तिन तलाका रहेछ नि हेर।
सबै तिन तिन तलाका आठवटा अपार्टमेन्ट।
दुई तला
दोस्रो तला जति म चाहिँ
ए यो भवन हेर कति राम्रो भवन है यो भवन।
रमाइलो ऊ थियो झन् अब अहिले हिउँ परे भएर ऊ भयो।
ए
रमाइलो।
नभए हरियाली छ, पुरै हरियाली छ
एकदम रमाइलो रहेछ।
गर्मी सिजन आउनु पर्ने रमाइलो।
थियो। गर्मीमा
यो परे पनि रमाइलो छ त, झन् सुन्दर छ एकदम।
हिउँ परेको रमाइलो।
हेर्दा सुन्दर छ, अलि हिँड्दा अलिक गाह्रो हुन्छ फेरि।
हेर्दा अहिले चिसो हुने भयो, हेर्दा त अति सुन्दर छ त।
चिसो।
कैलाश, शिवजीको कैलाश पर्वत जस्तै छ नि त हेर्दा पनि। यस्तै ठाउँ हुन्छ ज्ञान गुण। ल हेर अपार्टमेन्टहरू है, तिन तिन तलाका अपार्टमेन्ट, सबमा विद्यार्थी बस्दा होला नि।
यहाँ त विद्यार्थीहरू मात्रै,
ए ल हेर कति राम्रो है।
विद्यार्थीहरू छन्, 20,000 विद्यार्थीहरू छन् त्यो कलेजमा।
ए यहाँ कलेजमा है 20,000।
कलेज पढ्ने एकचोटिमा एक वर्षमा 20,000 हुन्छन् सबै गरेर, पिएचडीहरू सबै गरेर।
ए ए
अब बस्नेहरू यिनीहरू यतै बस्नु हो नि
ए ठिक।
आइदिन्छन्। अब गाडी चढ्नु बेला चाहिँ यहाँ आउनु पर्थ्यो, हिँड्नु
ए ए
यहाँ चढ्यो यहाँ।
पर्थ्यो त्यहाँबाट यहाँसम्म 5 मिनट, 4-5 मिनट हिँड्नु पर्थ्यो त्यहाँदेखि यहाँसम्म।
यहाँ त्यहाँदेखि।
यहाँ आयो अनि गाडी आउँछ, आधी घन्टामा आउँछ, 20-25 मिनटमा।
ए ए
अनि त्यसपछि
मेन हेड अफिस त्यही भयो कि बाबु?
त्यो चाहिँ अफिस भयो। त्यो प्याकेज स्याकेज आयो भने केही ल्याउनु पऱ्यो भने त्यहाँबाट ल्याउने।
ए।
त्यो अफिस भयो त्यो जता आयो।
बस्नेहरू।